अब बजेट पछि त मार्केट बढेको बढे जाने हो भनेर एक हप्तादेखि कुरा चर्चा गरे पनि त्यसलाई बजारले नपत्याए जस्तो गरेर खासै धेरै बढेन। तैपनि यो हप्ता र लास्ट हप्ता चाहिँ बढेकै छ र त्यो बजेटमा केही राम्रो कुरा आउँछ नि भन्नेले हो। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार विकली नेप्से एनालिसिसमा। यो हप्ता जम्मा 3 दिन मात्रै कारोबार भयो, तैपनि बजार मजाले बढ्यो। ल अब तपाईँलाई म चाहिँ लास्ट 4 हप्तामा, यो हप्ता लगायत पहिलेका 3 हप्तामा कस्तो ट्रेन्ड रह्यो, बढ्ने घट्ने भन्ने कुरा चाहिँ तपाईँलाई म नम्बरमा सुनाउने भएँ सधैँ जस्तै। यो हप्ता नेप्से 23.6 अङ्कले बढ्यो। गत हप्ता 26.55 अङ्कले बढेकै थियो। त्योभन्दा पहिलेको हप्ता 13.7 अङ्कले घटेको थियो भने त्योभन्दा पनि पहिलो हप्ता 6.93 अङ्कले बढेको थियो। यसरी हेर्दाखेरि चाहिँ यो 4 हप्तामा चाहिँ बढ्ने नै राम्रो नम्बरहरू देखियो अथवा बढाइकै प्रगति देखियो र यसको एक्सपेक्टेसन चाहिँ राम्रो बजेट आउने भन्ने नै हो। तर जसरी मान्छेहरूले चाहिँ यो बजेट अगाडि चाहिँ हल्लाखल्ला हुन्छ र झ्याप्पै बढ्छ 2-4 दिन अघिदेखि नै अथवा त्यो यो हप्ताभरि नै भन्ने अलिकति कुराकानीहरू गरेका थिए, त्यो जस्तो भएन। र त्यसको एउटा कारण चाहिँ बजेट नचुहिएको कारणले पनि हुनसक्छ भन्ने कुरा पनि छ। अब बजेट आइ नै हाल्छ, भोलि नै बजेट आउने दिन छ अनि त्यसपछिको माहौल धेरै नै फरक हुन्छ। कि त बजेटले कतै सेयर बजारलाई छोएन, कामै लाग्दैन भनेर मान्छे बेच्न ल्याउँछन्, कि त ओहो यहाँ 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 पनि बजेटले काम गर्यो भनेर मान्छेहरू किन्न धुरिन्छन्। त्यो समय त्यो अवस्था आउँछ। अब हामी विकली एनालिसिस सुरु गर्नुभन्दा अघि डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। तपाईँलाई म सबभन्दा पहिले यो विकको सेक्टरल टर्नओभरमा लिएर जान्छु है। यो विकमा पनि अब बाजी मार्न त हाइड्रो पावर नै हो, कम्पनीहरू पनि 103 भन्दा बढी नै लिस्टिङ भइसक्यो होला होइन। अनि कारोबार जहिले पनि डेली कारोबार पनि हाइड्रो पावरले नै जितेको हुन्छ। विकमा पनि हेर्नु त यहाँ अब यो करोडमा हो, 14 अर्ब 50 करोडको हाइड्रो पावरको मात्रै कारोबार भयो, जम्मा 3 दिन भएको थियो है, विचार गर्नुहोस्। त्यसपछि ब्याङ्किङ, योपल्ट ब्याङ्किङ दोस्रोमा आएछ। मैले के भन्थेँ, ब्याङ्किङ दोस्रोमा आउनुपर्ने, म्यानुफ्याक्चरिङले जित्छ भन्थेँ। योपल्ट चाहिँ 2 अर्ब 23 करोड सहित ब्याङ्किङ दोस्रोमा आएछ। त्यसपछि तेस्रोमा म्यानुफ्याक्चर आयो। ब्याङ्किङ आउनु भनेको चाहिँ बोनस खान मान्छेहरू किन्दैछन् र बोनस खान अरूले किनेका बेलामा क्यापिटल गेन गर्नेले बेच्दैछन् भन्ने नर्मल्ली मेरो अनुसन्धान रिसर्च अध्ययनले चाहिँ त्यस्तो देखाउँछ है। त्यो कसले किन्दैछ कसले बेच्दैछ भन्नेमा। म्यानुफ्याक्चरमा अलिकति नयाँ कम्पनीहरूको पनि दबदबा छ, त्यसले गर्दा भोल्युम अलिकति बढेकै हुन्छ। सो 2 अर्ब 8 करोडको टर्नओभर देखिएको हो। त्यसपछि म्यानुफ्याक्चरिङ पछि डेभलपमेन्ट ब्याङ्क आएछ। यति सानो सेक्टर पनि चौथोमा पर्न गएछ 1 अर्ब 6 करोड सहित। होटल्स 1 अर्ब 3 करोड सहित, होटल झन् सानो हो तैपनि ठुलो कारोबार भएछ। अदर्समा अब महँगो कम्पनीहरू थोरै छन् तर कारोबार कम हुन्छ। त्यसपछि इन्भेस्टमेन्ट आएछ, माइक्रो फाइनेन्स धेरै हुनुपर्ने हो तर निकै तल जम्मा 76 करोड अरब पनि भएन भने चाहिँ एकदमै कारोबारै भएको छैन। त्यसपछि यिनीहरूको पालो जहिले पनि म भन्छु माइक्रो फाइनेन्स फन्डामेन्टल्ली राम्रा छन् धेरै नै, त्यसले गर्दाखेरि यसमा चाम आउनुपर्ने हो। तर यसको बाधक भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बोनस बाँड्नको लागि बनाइदिएको एउटा टायरिङ नियम छ नि, त्यसले गर्दा माइक्रो फाइनेन्स चम्किन सकेका छैनन्। त्यसमा केही फेरबदल चेन्ज हुने भयो भने चाहिँ फेरि माइक्रो फाइनेन्स माथि उडेर जान्छन् जस्तो मलाई लाग्छ। किनभने माइक्रो फाइनेन्सको धेरैवटामा त्यस्तो पहिले जसरी हल्ला गर्थे माइक्रो फाइनेन्सले डुबे यो त्यो छैन अहिले, त्यो हो हल्ला खालको पनि कुराहरू छैन, ऋणहरू पनि राम्रै उठ्दैछ भन्ने कुराहरू थाहा भएको भएर मैले भनेको। त्यसपछि लाइफ फाइनेन्स नन लाइफ म्युचुअलको कुरा भयो भने ट्रेडिङ सबभन्दा कम, अब दुईवटा स्टक छन् के नै हुन्छ र होइन। टर्नओभरमा त्यस्तो भयो। त्यसपछि ऱ्याङ्क कस्तो भयो, वृद्धि अथवा घटाइ बढाइमा भन्ने कुरा हेर्दाखेरि बढ्न पनि हाइड्रो नै बढेछ 1.78% सहित ऱ्याङ्किङ। अनि नन लाइफ दोस्रोमा आएछ योपल्ट 1.72 को वृद्धि, लाइफ तेस्रोमा आएछ 1.04 को वृद्धि पर्सेन्टेजमा हो है त्यो। त्यसपछि म्यानुफ्याक्चरिङ ब्याङ्किङ पाँचौँमा आएछ, ब्याङ्किङ पनि झन्डै 1%, म्यानुफ्याक्चरिङ 1% त बढी, अदर्स 0.82 गर्दै फाइनेन्स चाहिँ योपल्ट नेगेटिभ भएछ, बाँकी सबै पोजिटिभ रहेछन्। यति कुरा हामीले चाहिँ यो सेक्टरल कुरा हेऱ्यौँ। अब हामी त्यसपछि सधैँको कुरा हो, हामी नेप्सेको मन्थली चार्टमा जान्छौँ। डेली त हामीले हेरिसकेका हुन्छ, त्यसले गर्दाखेरि डेलीमा हामी खासै कुनै कुरा त्यस्तो आइलाग्यो भने मात्रै हेर्ने भन्छौँ। अब फेरि कुरो उयो रिपिटै भए पनि हामीले गर्ने रिपिटको कुरा त्यही नै हो, जहिले गर्ने पनि अब थ्योरी पोलिसी त चेन्ज हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यो मैले भनेको जुन फ्ल्याग प्याटर्न छ लामो समयदेखि कुरा गरेको त्यसैको कुरा गर्छु। मैले अस्ति कुरा गरिसकेँ। अब यो महिनामा चाहिँ अब कारोबार हुने दिन त छैन होइन, भनेको छुट्टी नै छ।
त्यसले गर्दा यो महिनाको क्यान्डल बनिसक्यो र यसमा चाहिँ यो फ्ल्यागभन्दा बाहिर अलिकति र भित्र अलिकति आधा आधा जस्तो बस्न पुग्यो बडी हेर्दाखेरि। त्यसले गर्दा स्टिल पोजिटिभ नै रूपमा लिनुपर्छ। र तपाईँलाई मैले अर्को यहाँबाट यस्तो खालको ट्रेन्ड लाइनै अब यहाँनिरबाट ट्रेन्ड लाइन कोरेँ भने पनि यो अप ट्रेन्डमै छ क्या। ल अब हेर्नु न, यसरी जाने हो भने त यहाँ गएपछि त जसरी भए पनि क्यान्डलहरू भित्रै पस्छन् विक साइज जस्तो देखिन्छ। त्यसले गर्दा अलिकति लङ रन पोजिसनल ट्रेडको लागि पनि मन्थली चार्टले चाहिँ पोजिटिभ कुरा नै देखाएको छ भन्ने कुरा चाहिँ मैले भन्छु। अब भोल्युम हेर्नु हो भने चाहिँ अब यो महिना सकियो, एकदमै थोरै भोल्युम भयो। हुन चाहिँ अघिल्लो महिना पनि भोल्युम घटेको थियो। अब यतातिर हेर्नु त बढेका बेलामा जतिखेर मार्केट बढ्दै थियो त्यतिखेरको भोल्युम चाहिँ अब योभन्दा अझ अर्को महिना यो मजाले बढेको भन्दा यो घटेको बियरिस क्यान्डल बनेको महिना चाहिँ मजासँगको चाहिँ भोल्युम आएको थियो, त्यस्तो चाहिँ देखिन्छ। अब त्यसपछि हामी एकपल्ट विकलीलाई च्याउँछौँ। विकलीमा अब विकली चाहिँ पोजिटिभ छ है क्लियरली। अघि मैले तपाईँलाई जुन नम्बर पढेँ, तपाईँले नम्बर पढ्दा पनि विचार चाहिँ गर्नु नै भयो होला होइन। चारवटा विकको कुरा गर्दाखेरि एउटा विकमा मात्रै त्यो थोरै थोरैले नै घटेको छ, नत्र भने चाहिँ बढेकै देखिन्छ। अब यहाँ अहिले यसो मैले यसो टेन्टेटिभ टाइपको मात्रै मैले यो कोरेको, यसरी हेर्दाखेरि पनि जस्तो यहाँबाट बढेर गयो यत्रो हाई बनाउँदाखेरि यहाँ लो भएपछि चाहिँ अब चाहिँ तिनवटा हप्तादेखि चाहिँ क्लियर अप ट्रेन्डमा देखिन्छ। भोल्युममा चाहिँ खासै त्यस्तो वृद्धि छैन। अब भोल्युममा वृद्धि नहुनु नै अहिलेको नेप्सेको सबभन्दा ठुलो चुनौती छ। त्यो भनेको कारणै के भने अहिले चाहिँ पर्खरै हेरमा छन् नि त धेरै जसो मान्छेहरू भन्ने कुरा, तपाईँ जे गर्नुहुन्छ म त्यही गर्छु, नेप्से भनेको त्यही त हो नि मार्केट भनेको, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर पोजिटिभिटी चाहिँ छ, कन्टिन्युएसन छ, बुल ट्रेन्ड नै छ, बुलिसतिर गइसकेका छैनौँ हामी भनेर चाहिँ मैले चाहिँ फेरि यसबाट पनि भन्ने भएँ। अब त्यसपछि हामी सिधै जान्छौँ विकली एनालिसिस तर सेक्टरको। अब सेक्टर अघि हामीले हेऱ्यौँ, हेर्दाखेरि सबभन्दा टप सेक्टर भनेको हाइड्रो पावर छ। हामी यसो टपलाई नै अलिकति प्रायोरिटी दिने मैले भनौँ न चलन राखेको छु यसो दिनलाई। तर अब यो हप्ता कुनै टप भयो भन्दैमा अर्को हप्ता टप हुन्छ भन्ने छैन। अघि मैले माइक्रो फाइनेन्सको कुरा गरेँ, धेरै तल भए पनि अब माइक्रो फाइनेन्सको चाम आउने सम्भावना एकदमै राम्रो देख्छु मैले चाहिँ भन्ने कुरा लाग्छ। अब यहाँ पनि यहाँदेखि हेर्नुहोस् है, यो हायर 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 लोको श्रृङ्खला चाहिँ यहाँदेखि नै गएको हो विकली चार्टमा। त्यसपछि यहाँ अलिकति हाई भयो, त्यसपछि यहाँ पनि हाई नै छ। अब कुरो चाहिँ के छ भने यहाँबाट माथि जाँदाखेरि चाहिँ अब यो हायर हाई बनाउँछ कि पहिले फर्किन्छ, त्यो कुरा चाहिँ हामीलाई सबभन्दा महत्त्वपूर्ण कुरा हो। किनकि यो हाम्रो बिन्दु, मैले हाइड्रो पावरको कुरा गर्दैछु है, फेरि नेप्से भन्नु होला। यसको यो हाई बिन्दु भनेर चाहिँ ल 140 जति भन्नु नि, त्यहाँ म छोपियो अथवा 30 देखि 40, यो हेर्दा पनि यो हाइड्रोको चाहिँ जाने नै हो। र फेरि धेरैजनाले मलाई के भन्छ, हाइड्रोको विश्वास छैन, हाइड्रो खत्तम, दसौँ वर्ष कहिले जीवनमा नाफा दिएका छैनन् भनिहाल्नुहुन्छ। हिजो पनि मित्रहरूले त्यसो भन्नुभयो। त्यो चाहिँ कसरी भन्नुभएको भने उहाँले भनेको सही हो, तर हाइड्रोभित्रै पनि त तपाईँले टप 20 हाइड्रो खोज्नु हो भने त हिरा जस्ता त त्यहीँ भेटिहाल्छ। ती सबै 103वटै हाइड्रोमा त किन जानु पर्यो र? र अझ अर्को कुरा म भन्छु, यहाँ यो रिप्रेजेन्टेसन त के हो भने त्यो 100वटै अथवा 103वटै हाइड्रोको हो र त्यहाँ ती जन्मेदेखि डिभिडेन्ड नबाँड्ने कम्पनीहरू बुक भ्यालु नै 50को छेउछाउ भएका पनि यहीँभित्र छन्। सो तिनीहरूले यसलाई त डाइल्युट गरेका छन्। यदि तपाईँ हामीसित 20 टप हाइड्रोको चाहिँ यस्तो चार्ट हुनु हो भने कस्तो राम्रो हुन्थ्यो होला हेर्नु त। त्यसले गर्दाखेरि हाइड्रोलाई चाहिँ म भनिरहेको हुन्छु, ट्रेडर इन्भेस्टर दुवैका लागि हाइड्रोहरू हिरा हुन्, हिरा चाहिँ छान्न जान्नुपर्ने रहेछ भन्ने कुरा फेरि तपाईँलाई मैले सेयर गरेँ। एकपल्ट म मेरा फेभरेट इन्डिकेटर पनि लगाउँछु। अब हेर्नु न, इन्डिकेटरमा त के यस्तो बल्ले बल्ले छ, 59 झन्डै 60तिर चाहिँ पुगिसकेको छ आरएसआई। त्यो आरएसआई भनेर त अब एक्सिलेटर हो, यो रफ्तार कस्तो छ भन्ने कुरा हो, रफ्तार उभैतिर देखाउँदैछ। अघि हामीले कुरा गरिहाल्यौँ, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट माथि माथि नै जाँदैछन्। जस्तो हेर्नु त, यहाँबाट माथि गयो, मिड ब्यान्डतिर आयो, फेरि माथि नै गयो, अलिकति झऱ्यो, मिड ब्यान्डबाटै माथि जाँदैछ, अप ट्रेन्ड त्यसरी कन्टिन्यू छ भने एमएसिडी चाहिँ यहाँ बाई सिग्नल होइन, अब यो त यहाँबाट चाहिँ बाई सिग्नललाई चाहिँ उल्टै म सेल सिग्नलमा कन्भर्ट गर्न सक्छु जस्तो कुरा गर्दैछ, तर यो फेरि बाईमा कन्भर्ट हुने जस्तो अरू कुराले चाहिँ देखाउँदैछ, तर त्यो अलि ल्यागिङ हुनेले गर्दाखेरि मैले भनिराखेको हुन्छु, त्यसलाई मात्रै तपाईँले नहेर्नु होला। अब नन लाइफको कुरा म यहाँ लाउँदा लाउँदै भन्छु, दिनै पछि भने पनि त्यही नै चिज हो। यो सेक्टरले त्यति डिभिडेन्ड दिइहाल्छ राम्ररी भन्न चाहिँ सकिँदैन। अब केहीले देलान् केहीले नदेलान्, इन्डिभिजुअलको स्टडीमा आउँछ, तर यो पालि अलिकति सम्भावना चाहिँ कमै छ। कति फर्चुएट क्लेमहरू फर्चुएट गर्न बाँकी र क्लेमहरूले अलिकति ब्यालेन्स सिट पनि बिगारेको भन्ने कुरा पनि आइरहेछ। हुन चाहिँ क्लेम सेटल गर्नको लागि चाहिँ रिजर्भ चाहिँ राखेकै हुन्छ, तर त्यो रिजर्भमा पनि फेरि रिप्लेनिस गर्नुपर्ने जस्ता दायित्वहरूले गर्दाखेरि अलिकति समस्या छ। र अर्को कुरा पनि तपाईँलाई मैले पहिले यो जतिखेर यो जेनजी आन्दोलनको बेला आगलागी तोडफोड भयो त्यतिखेर मैले भनेको भिडियो सम्झिनुहुन्छ भने मैले के भनेको थिएँ भने अब नन लाइफ इन्सुरेन्सको व्यापार चाहिँ बढ्छ है, फ्युचरलाई चाहिँ राम्रो हुन्छ भनेको थिएँ। त्यो भन्नुको अर्थ के भने डरायो नि त मान्छेहरू, लु हुँदो रहेछ इन्सुरेन्स गरेको भए त मेरो घर रिबिल्ड हुन्थ्यो अथवा मेरो कम्पनी, मेरो पसल, फ्याक्ट्री जे होस् रिबिल्ड हुन्थ्यो भन्ने कुरा चाहिँ थाहा भएर अझ सरकारले पनि इन्सुरेन्स गर्ने भन्ने सुनिरहेको थिएँ, तर गरे जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दा यिनीहरूको व्यापार चाहिँ बढेको छ। मैले डेटा पनि हेरेको थिएँ, अब एक्चुअल डेटा मसित अहिले यहाँ रेडिली अभाइलेबल नभएकोले गर्दा भनिनँ, तर डेटाले पनि त्यो देखाएको छ। र नन लाइफको यस्तो बुलिस माराबजु क्यान्डल बनेको छ। अब यतातिर अब 47तिर छ विकलीमा, यो विकलीमा 47 ठिकै हो, केही ठुलो कुरो भएन, यो तल आएको बेला भएर। र अब किन्दाखेरि पनि हेर्नु त एकदमै राम्रो गेन त यी नजिकै हुने सम्भावना छ नि त, त्यो भएर यसमा चाहिँ ट्रेडरहरू पनि लाग्ने एकदमै सम्भावना छ। बटममा भएकोले गर्दा एभरेजिङ गर्ने र ट्रेडरहरू लाग्ने सम्भावना छ। त्यसले गर्दा यसमा पनि मैले चाहिँ नन लाइफमा पनि राम्रै देखेँ, त्यसकै रिजल्ट हो यो दोस्रोमा आउने विकली चाहिँ विकली इन्डेक्स इन्क्रिजमा दोस्रोमा आउनु भनेको त्यही कारण हो भन्न सक्छु। अब लाइफको चाहिँ फरक छ। लाइफको चाहिँ यसमा केही पनि बिग इस्यु भएन, यसको नर्मल सधैँ जस्तै क्लेमहरू सामान्य परिरहने हुन्, त्यो चलिरहेको छ। तर एउटै मात्रै के छ भने लाइफ नन लाइफ दुवैको मेन इन्कमको सोर्स भनेको चाहिँ उनीहरूको प्रिमियमको लगानीबाट रिटर्न राम्रो छैन। बाहिर बाहिर देशहरूमा हाम्रो नजिकको मित्र राष्ट्र इन्डियामा कुरा गर्ने भने उनीहरूले यस्तो यस्तो प्रोजेक्टमा इन्सुरेन्सले इन्भेस्ट गर्छ कि 25% 30% रिटर्न निकाल्छन्। अब हाम्रो यहाँ धेरै जसो एफडीमा लगानी गर्ने हो, अनि एफडीमा 10-12% भयो भने दङ्ग परेर इन्सुरेन्स कम्पनी बस्थे। अब अहिले एफडीको 4-5%मा झरिसकेपछि यिनीहरूको पनि हाहाकार भएको छ र अहिले बल्ल अलिकति सेयर मार्केटमा लाग्दैछ नि, त्यो पनि रिस्की चिज हो भनेर अलिकति कमै लाग्छ नि त। अनि अरू त्यस्ता ठुल्ठुला प्रोजेक्टहरू इन्सुरेन्सले खासै बनाएका छैनन्, त्यो भएर ठुलो बोनस दिन नसकेको, नत्र पनि लस चाहिँ त्यस्तो यो लाइफमा चाहिँ रिस्की लस चाहिँ कहीँ पनि मैले देखेको छुइनँ। यसको पनि कुरो त्यही हो, अब ठ्याक्कै सपोर्टबाट फर्केको छ। अबका बाईहरू चाहिँ हाम्रो अलिकति पोजिसन लिएर बस्दाखेरि 2-4 महिना 6 महिनाको होल्डिङमा चाहिँ एकदमै राम्रो रिटर्न दिन सक्छ लाइफले पनि भन्ने मलाई लाग्छ। अब सेक्टरल कुरा सधैँ एउटै एउटै जस्तो हुन्छ। अब टेक्निकल्ली हेर्नुभयो भने अब जस्तो यहाँ हेर्नु त यसले चाहिँ बाई सिग्नलबाट सेलमा कन्भर्ट गर्न खोज्दैछ एमएसिडीमा। अब आरएसआई यति माथि छ, तर आरएसआई चाहिँ यो माथि नै भए पनि एउटैको मात्रै भर पर्नु हुँदैन। यसको कारण चाहिँ के भने मैले फेरि भनिहालेँ, यसमा चाहिँ आइपिओबाट भर्खर आएका कम्पनीहरूको दबदबा र सुरुमा तिनीहरूले नै बढाएको माथि कन्टिन्युटी भएको हुनाले अलिकति पुराना फन्डामेन्टल राम्रा भएका कम्पनीहरूमा चाहिँ हेर्नु हो भने यति माथि तिनीहरूको चार्ट छैन, सपोर्टतिर पनि होला, त्यस्तो कम्पनी किन्नु हो भने चाहिँ यसमा पनि फाइदा हुन्छ। नत्र भने ओभरअल एकदम मैले चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ बल्ले बल्ले भनेर किन्नु हो भने चाहिँ खासै अप्ठ्यारो मात्रै पार्ने अवस्था आउँछ कि भन्ने चाहिँ मलाई लाग्यो है। ल ब्याङ्किङ त अब ब्याङ्किङको त किन्ने सिजनै हो, मैले भनिरहेकै हुन्छु। आरएसआई यस्तो राम्रो ठाउँमा छ। अब यहाँ हेर्नु एमएसिडीले पनि अब सेल सिग्नलमा कन्भर्ट गरिसकेको, अब फेरि बाई सिग्नलतिर फर्किएको जस्तो यहाँ अलिकति देखिँदैछ, एकै ठाउँ छ। आरएसआई त अब 57तिर। अब यहाँ हेर्नु यस्तो राम्रो बुलिस माराबजु क्यान्डल बनेको छ। अब सानोतिनो मुभमै अब ब्याङ्किङले त यो 1558तिरको अझ अब यतैतिर पनि 1560-65तिरकै यात्रा तय गर्ने सम्भावना एकदमै नजिक छ जस्तो लाग्छ है, फन्डामेन्टल एरिया भएकोले गर्दा। त्यसले गर्दा यसमा पनि अलिकति हामी चाहिँ हेर्न सक्छौँ, अब यसको पालो हो भन्ने लाग्छ। अदरमा अलिकति रिस्की छ भनेको सेक्टर, यसमा अलिकति लसका कम्पनीहरू पनि छन्, तर एकदमै सेक्टर चाहिँ यस्तो हेर्नु त सुपर सपोर्टमा बसेको कति हप्ता भइसक्यो, 5 हप्ता भइसक्यो। त्यसले गर्दा अब यहाँबाट यो क्यान्डलले चाहिँ फर्किएन खोजे जस्तो देखाइरहेछ। त्यही भएर आरएसआई पनि त यहाँ हेर्नु न ओभरसोल्ड जोनमा गएर बसेको छ नि त, अब फर्किने त कहाँ जान्छ त। अब एकजना मित्रले लेख्नुभएको थियो, म त जहिले पनि कुनै कम्पनीको जब आरएसआई 30 छुन्छ त्यसपछि म किन्न थाल्छु, कहिले घाटा हुँदैन भन्नुहुन्थ्यो क्या। सो त्यस्तो खालको कुरा गर्ने स्टाइलले चाहिँ यो अब बाई गर्दाखेरि मार्जिन ठुलो हुन्छ नि त। हेर्नु न नजिकैको रेसिस्टेन्स चाहिँ 2419 छ 2000बाट, अनि अलिकति मासतिर जाने हो भने त 2800 जतिको रेसिस्टेन्स छ। त्यो आधारले चाहिँ अदर्समा मार्जिनहरू आउन सक्छ, तर स्टक स्पेसिफिक चाहिँ हेर्नु होला। अब तपाईँले सोधेका मात्रै मैले हेर्ने भएकोले गर्दाखेरि अहिले मैले स्टकको कुरा गरिनँ। इन्भेस्टमेन्टको त मैले अस्तिको एउटा त्यो Q3 को बनाउँदाखेरि सबै सेक्टरको डिटेल नै मैले गरिसकेको छु है। सो अब इन्भेस्टमेन्टको पनि कुरो अलिकति चाहिँ तपाईँलाई थाहा छँदैछ भन्नाले यसमा पनि स्टकहरू एकदम छरपस्टेका, घाटामा भएका, एकदमै नाफा भएका, एकदम सस्ता, एकदम महँगा सबै छन्। त्यसले गर्दा अलिकति सेलेक्टिभ हुनु होला। यो बोलिङ्गर ब्यान्डको मिडवानभन्दा तलतिरै क्यान्डलहरू बसेको धेरै भयो, त्यसले गर्दा अबको ब्रेकआउट चाहिँ एकदमै तुफान हुन्छ। आरएसआई पनि अब 50तिर पुगिसकेको छ र यता एमएसिडीको चाहिँ अहिले सेल सिग्नल रहेछ, यो पनि बाईमा कन्भर्ट होला आउने हप्ता।
त्यस्तो तरिकाले चाहिँ तयारी गर्न सकिन्छ। एकदमै स्टक सेलेक्टिभ इन्भेस्टमेन्टमा पनि म्युचुअल फन्ड हेर्ने कुरो भएन। होटलको तपाईँले सम्झिनु भएको छ भने मैले अस्तिको दिन बनाएको Q3 पछिको रिजल्टमा होटलहरू चाहिँ धेरै जसो घाटामै देखिएका छन्। अब कसैले डिभिडेन्ड अब त्यो रिजर्भबाट डिभिडेन्ड दिन सक्ने रहेछ, दिने रहेछ भने दिने भयो, नत्र भने खासै त्यति राम्रो होटल सेक्टरको चाहिँ छैन। तर पनि अब धेरै तल घटिसकेको अवस्थामा यसबाट पनि केही न केही क्यापिटल गेनहरूको हिसाबले चाहिँ ट्रेडको हिसाबले गर्न सकिन्छ। नभए त्यति म चाहिँ यसमा अब एकदम ट्रेन्डिङ जोनमा छ होइन। अब त हुन त सेल सिग्नल दिन थालिसकेछ, तैपनि त्यति मैले चाहिँ फन्डामेन्टल हिसाबले चाहिँ अहिले चाहिँ होटलमा चाहिँ त्यति पोजिटिभ कुरा गरिनँ है, मैले हेर्दा हेर्दा गरेको भएर। अब ट्रेडिङको हामीले डेलीमा नहेरे पनि अब दुईवटा स्टकको के हेर्नु, त्यो पनि हामी किन्दैनौँ भन्दा भन्दै विकलीमा त अब हेर्नु न त्यही कस्तो छ, यति साइड वेज छ। अब मान्छेहरू पनि धेरै लाग्दैनन्। अब अलिकति रिस्क लिएर बाई गर्नेले चाहिँ अब यहाँ पनि एक खालको बाई सिग्नल फेरि कन्टिन्यू गर्न खोजे जस्तो देखिएको र अलिकति नजिकैको रेसिडेन्समा पनि केही फाइदा हुने भएकोले गर्दा हेर्न सक्नुहुन्छ। तर तपाईँ हामी रिटेलरले चाहिँ म चाहिँ खासै ट्रेडिङमा चाहिँ जान भन्दिनँ। अब सबभन्दा मेरो चाहिँ आश लाग्दो सेक्टर चाहिँ अब ब्याङ्किङ पछि माइक्रो फाइनेन्स नै हो। यसमा चाहिँ अलिकति मैले अघि पनि भने राष्ट्र ब्याङ्कले डिभिडेन्ड बाँड्न सक्नेलाई चाहिँ अलिकति रेस्ट्रिक्सन नगरिकन बाँड्न दियो, अहिलेको रेस्ट्रिक्सनभन्दा केही लुज गरिदियो भने चाहिँ यसले राम्रो कमाइदिन्छ। अब यस्तो सपोर्टमा यत्रो हप्तादेखि बसेको छ होइन, यो त प्योरै सपोर्ट हो नि। तपाईँलाई मैले लाइन कोरेँ भने ल हेर्नु न, यतैतिर बसेको छ यो एरिया भनेको त यो त धेरै पहिलेदेखिको ल हेर्नु न, यस्तो हिसाबले हेर्ने हो भने त यो राम्रो एरिया हो। अब यो आरएसआई तल छ, ठिक छ, यस्तोमा त मार्जिन खान पाइन्छ, भोल्युम पनि छैन। अब यसमा चाहिँ तपाईँको यो 2-3 दिनको छुट्टीमा चाहिँ रेडी बनाएर राख्नु होला। मेरो यो Q3 को रिजल्ट पछिको माइक्रो फाइनेन्सको जुन ऱ्याङ्किङ छ त्यसले पनि तपाईँलाई सहयोगी भूमिका खेल्न सक्छ। वाच लिस्ट सहित रेडी बस्ने हो। अब त अलिकति राम्रो भयो भने त साँच्चै भन्ने हो भने यो बजेट पछिको हाम्रो जुन सोमबार खुल्छ त्यो दिन त किन्न नै आपत पर्ने पनि हुनसक्छ है, त्यो कुरा चाहिँ विचार गर्नु होला। तपाईँको त्यस्तो पोजिटिभ कुरा आउने जस्तो भयो भने मैले पनि भिडियो त बनाइहाल्छु, तपाईँले पनि आफू हेरिहाल्नुहुन्छ। त्यसपछि चाहिँ त्यो अनुसारको तयारी चाहिँ किन्नलाई अथवा बेच्नलाई बस्नुपर्ने चाहिँ हुन्छ है। सोमबारलाई हामीले निकै हतार गर्नुपर्ने पनि हुनसक्छ, खत्रै रेडिनेस भनौँ न एक खालको। अपवार्ड छ है, डेभलपमेन्ट ब्याङ्कमा अपवार्ड छ, एकदमै राम्रो लाइनमा छ, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि बसेको छ। आरएसआई तलतिर झरेर पनि फेरि फर्केर 53-54तिर छ। एमएसिडीमा चाहिँ अहिले सेल सिग्नल कन्टिन्यू छ, तर डेभलपमेन्ट ब्याङ्क चाहिँ टेक्निकल्ली यस्तै अवस्थामा बाई गर्ने, नत्र भने चाहिँ महँगोमा परिन्छ। फाइनेन्स चाहिँ धेरै जसो हप्ता अलि माथि नै भएकोमा यो हप्ता चाहिँ फाइनेन्स अलि तलतिर बस्यो। अब यसले केही स्विङ ल्याउला, यो तलतिरै चलेको अलि धेरै भयो, यसमा पनि स्विङ ल्याउला। अलिकति इन्डिभिजुअल स्टकको सपोर्ट लेभलमा गएर चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ भन्ने मलाई चाहियो। अब कन्क्लुजनको कुरा गरौँ हामी। कन्क्लुजनको कुरा गर्दा चाहिँ विकली जुन अघि मैले 4 हप्ताको कुरा गर्दाखेरि त्यो बढ्दै गएको नेप्सेमा थाहा नपाइकन क्या अलिअलि गर्दै बढेकै जस्तो देखियो। र अहिले चाहिँ सबैको फोकस भनेको बजेटमा छ। बजेट कुन तरिकाको आउँछ त्यसले चाहिँ मार्ग निर्देश गर्ने भएकोले गर्दाखेरि हाम्रा वाच लिस्ट चाहिँ रेडी हुनु पर्यो। अब मेरो कुरा गर्नुहुन्छ भने अझै पनि म ब्याङ्किङ, माइक्रो, हाइड्रो, लाइफ यिनीहरूमै बेसी फोकस गरिरहेको हुन्छु। अघि तपाईँले चार्टमा पनि देख्नुभयो तिनीहरूको अलिकति धेरै राम्रो छ। त्यसपछि अरू पनि छँदैछन् छन त, त्यही आधारमा गर्नुहोला। इन्भेस्टमेन्ट राम्रो छन्, तर इन्भेस्टमेन्टमा साह्रै थोरै कम्पनी भएकोले तपाईँले एउटा दुईवटा मात्रै हेर्नुपर्ने, त्यो पनि विभिन्न कारणले चाहिँ तपाईँको सेलेक्सनमा नपर्न सक्छ नि त। त्यही भएर मैले मेरा टप 3 भने चाहिँ जहिले पनि ब्याङ्क, माइक्रो फाइनेन्स र हाइड्रो हो। अब जुनलाई 1, जुनलाई 2, जसलाई जुनलाई 3 माने पनि हुन्छ, तर टप 3 मेरा चाहिँ सेक्टरहरू त्यही हुन्। मैले फेरि भने वाच लिस्ट चाहिँ रेडी भयो भने मन्डे ट्युसडेको कारोबार अझ राम्रो होला। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा भेट्ने गरी बिदा माग्छु। बाई। र अर्को भिडियो चाहिँ तपाईँको जिज्ञासालाई लिएर नै आउनेछ, त्यो कुरा पनि मैले भन्न चाहेँ।